जय श्री राधे, जय श्री राधे राधे।
Photo session.
यहाँ लेमन ग्रास भेट्यो, अनि यो लेमन ग्रास हो कि होइन भनेर चाहिँ हामी यसको परीक्षण गर्दैछौँ। हो, ल लेमन ग्रास चाहियो भने यो बुटै लैजानु होला होइन, घरमा रोप्ने भए यो लैजानु होला।
नपुगे यहाँ पनि
अहिले फर्किँदाखेरि अलिकति उखालेर लैजानुपर्छ भन्ने हामीलाई लागिरहेको।
यसरी हाम्रो साथीहरू एकदम परीक्षण गर्दै के कस्तो पाइन्छ भनेर पुरै मजाले परीक्षण गर्दै हिँडिरहनु भएको छ। पटपटे लुतो फाल्ने दिन हामी यसलाई छलीसँगै राखेर पटपट पटपट पार्दै बाल्छौँ। पुगेर आइसक्नु भयो।
पुगेर आइयो अब।
ह्याप्पी न्यु इयर दाइ।
र यो 45 मिनटको उकालो उक्लिए सँगसँगै हामी कागेश्वरी महादेवको मन्दिरको लगभग नजिकै आइपुगेका छौँ। र यो यहाँ आउने भक्तहरूको भनाइअनुसार यहाँ अन्य वर्ष नयाँ वर्षहरूमा भन्दा यस वर्ष नयाँ वर्षमा भिड भने केही बढेको पाउनु भएको छ उहाँहरूले। हामी यस सँगसँगै अझै माथि कागेश्वरीको मन्दिर पुग्ने प्रयासमा छौँ, जहाँ कागेश्वरीको मूर्ति राखिएको छ र सँगै झरना पनि रहेको छ। र यो कागेश्वरीको मूल मन्दिर परिसर यहाँ तपाईँहरूले देख्नुहुन्छ, केही भिडभाड देखिन्छ। नेपालको झन्डा पनि सँगै रहेको छ। र यो माथि देख्न सक्नुहुनेछ पुल। र अब हामी कागेश्वरी मन्दिरको मूल मन्दिर परिसरमा जाँदैछौँ। बसाको मूर्ति, गणेशको मूर्ति र महादेवको स्वरूप रहेको मूर्ति, महादेव र बसाको मूर्ति। त्यसमा केही लकडाउनको कारणले सबै घरमा बस्नु परेको कारण सबैजना अहिले यसरी मन्दिरमा आएर पूजा गरिरहनु भएको र आफ्नो दिनचर्यालाई सहज बनाउनु भएको छ। र यो मन्दिर परिसरसँगै मन्दिरसँगै रहेको छ यो झरना। यो झरना हामी देख्न सक्छौँ, माथिबाट निकै सुन्दर झरना रहेको छ। यो सुन्दर झरना मन्दिर परिसरसँगै यो कागेश्वरी मन्दिरमा कागे अष्टमी अर्थात् दसैँको अष्टमीको ठिक एक महिना अगाडि भिड जात्रा लाग्ने गर्दछ र यो जात्रा लागेसँगै दसैँको सुरुवात भएको पनि यहाँ मानिन्छ। दसैँ भित्र्याउनको लागि कागेश्वरी जात्रा मुख्य रूपमा मानिएको छ। र यसरी हामी कागेश्वरी मन्दिर पुगेर तल आइपुगेका छौँ र आजको लागि यति नै। तपाईँहरूलाई हामी अर्को नयाँ ठाउँमा जाँदा फेरि नयाँ नयाँ भिडियोहरू देखाउनेछौँ, कृपया हेर्दै गर्नुहोला।